नाक थेप्चे पनि छ, नाक चुच्चे पनि छ। नाक थेप्चे र नाक चुच्चे नमिली भएकै छैन। सबै मिलेर बलेर यो मुठी बनाउनु पर्छ र बनाइनु पर्छ।
अलिकति म नेपाली काङ्ग्रेसबाट प्रतिनिधि गरेर जनप्रतिनिधि भएको, तर मैले बोल्दै गर्दा
राष्ट्रपिता श्रमपिता त उहाँ नै हुनुहुन्छ।
जना सयौँजना भएर श्रम गर्नु मात्रै गर्ने आवश्यकता छैन। तपाईँ एक्लैले पनि घरको नानी अगाडि साफ गर्नु पनि श्रम हो।
धन्यवाद। कार्यक्रम सञ्चालिका छोरी, यस सभाका सभा अध्यक्ष इन्दिरा बहिनीज्यू र ख्याति प्राप्त चर्चित भन्दा पनि अति चर्चित, अति भन्दा पनि अति चर्चित धरानको मेयर साहब आजको प्रमुख अतिथि लगायत उहाँको अब फौजी भाषामा भन्ने हो भने प्लाटुन लेस स्ट्रङ सेक्सन बढी साथीहरूलाई र आजको यो किराँत राई आयोगका सपरिवारहरू, अन्य सपरिवारहरू जो जति पनि यहाँ आउनुभएको छ, यहाँहरूलाई म संयुक्त भूपू महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म यो भेलामा आज हार्दिक स्वागत गर्दछु। आज आदरणीय किराँत राई आयोगका सपरिवारहरू, आजको दिन मलाई लाग्छ खुसीको दिन, धेरै खुसीको दिन। यस्तो चर्चित भन्दा धेरै चर्चित ख्याति प्राप्त व्यक्तिले यो प्राङ्गणमा, यो सानो घरमा आफ्नो पैर राखिदिनु भयो। आज अब म धेरै कुरा नगरेर विषयवस्तु जसरी धनकुमार साहबले भन्नुभयो त्यो विषयलाई अलिकति प्रश्न गर्न चाहे। हिजो अस्तिको शनिबार गएको हप्ता हामीले एउटा उहाँकै इसारामा, राष्ट्रपिता श्रमपिता त उहाँ नै हुनुहुन्छ, उहाँको इसारामा जति पनि यो धनी महाजनको जग्गा उनीहरूको सात सिमानालाई कायम राखिदिँदै जसले बाँझो राखेको छ, हामी संयुक्त भूपुले कमाउने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुरु गरौँ भन्ने एउटा अभियान सुरु गरेको छ। हामी भूपू भन्नाले हामी Indian Army, British Army, Nepal Army, Nepal प्रहरी, सिङ्गापुर सशस्त्र प्रहरीहरूको भूपू, निजामतीको पनि भूपू, अनि बाहिर देश गएर आउने पनि त्यो मेचोर मान्छे भूपू। हामी 40 वर्ष कटेको पनि एउटा मेचोर हुन्छ, बुद्धिमान हुन्छ, त्यो पनि भूपू। यो देशमा बाँधिएर काम गर्नुपर्छ, गरौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यो खाली जमिन अब हामीले इस्तेमाल गर्नुपर्छ। उहाँकै शब्दमा जमिन बाँझो राखेको हुनु पर्दैन, त्यहाँबाट अनाज उत्पन्न गराउनु पर्यो। एउटा कुरा हाम्रो देशमा विडम्बना छ, के छ भने यो देशमा बुढाबुढी र मेडिकल फेल भएको त्यो लुला लङ्गराहरूले खेती लाउँछ, तर बङ्करले आएर टिपेर खाइदिन्छ। अनि बङ्कर चाहिँ जिउने बाँच्ने अधिकार छ अरे, मार्नु दिँदैन। आदरणीय सपरिवारहरू, यसको पनि आवाज उठाउनुपर्छ। जब यो देशमा स्ट्रङ सरकार आउँछ, कुनै एक टाइममा फारा आउँथ्यो, फारा भैँसीहरू गाईहरू कुद्दा कुद्दै उसको पिनबाट हात घुसारेर मुटु कलेजो तानिहाल्थ्यो। अनि त्यसलाई सरकारले सुनेर पटेका बनायो, मासु, त्यो पटेका त्यो मासु खाँदा मुख भ्लाङ्गै बिग्रेपछि अनि मर्थ्यो। अहिले फारा भन्ने नामै छैन। कुनै एक समय यो देशमा बाँदर भन्ने नाम हुनु पर्दैन, तब मात्रै यो अनाज हामीले इस्टाब्लिस गर्न पाउँछौँ। अब यहाँ major king commission officer major Mandip Limbu साहबले सघाउनु भयो। यस्तो श्रमदानमा अलिकति स्पोन्सर गर्ने मान्छे पनि चाहिँदो रहेछ क्या। ट्र्याक्टर पनि कुदाउनु पर्यो, अनि त्यहाँ यसो हर्क साम्पाङज्यूको फोटो लगाएर भेस्टहरू पनि बनाउनु पर्यो, अलिक रमाइलो पनि हुनु पर्यो। र उहाँले भन्नुभएको छ, पूर्व मेचीदेखि महाकालीसम्म हामी यो काम गर्नुपर्छ। मेयर साहब आउँदै हुनुहुँदो रहेछ, मेरो पनि शब्द सुनाइदिनु होला भन्नुभएको छ। उहाँ नेपाल आर्मीको own service retirement king commission अफसर हो, मेजर साहब हुनुहुन्छ। हामीसँग अस्तिको हप्ता जोडिनु भएको थियो र उहाँले नै हामीलाई स्पोन्सर गर्नुभयो। र अब धेरै कुरा नगरेर यहाँ आज गौरवमय कार्य दक्षताले परिपूर्ण उच्च उच्च प्रशंसाले विभूषित ठुलो ठुलो पदभारहरू ग्रहण गरेको उता पनि व्यक्तित्वहरू देख्दैछु म, यहाँ पनि छ। कसैको मन विचारले केही भन्न पनि चाहनुहुन्छ होला र धेरै मान्छे भएको हुँदा सीमित राखौँ भन्दा पनि होला र पाहुनाहरूले पनि बोल्नुपर्नेछ र म धेरै नबोलेर यहाँ मेरो शब्द यहाँ अन्त गरेँ। अब म चाहिँ के भन्न चाहेँ भने मोर्चा हो कि होइन? हो कि होइन? हुनुपर्छ कि पर्दैन? र एउटा कुरा फेरि लास्टमा भने, यो जात जाति भाषा धर्म, Indian army, British army, Nepal army सबै हामीमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै सरबर छ। जात जाति भाषा धर्म भनेको संसारको गहना हो। नाक थेप्चे पनि छ, नाक चुच्चे पनि छ। नाक थेप्चे र नाक चुच्चे नमिल्ने भएकै छैन। सबै मिलेर बलेर यो मुठी बनाउनु पर्छ र बनिनुपर्छ भन्दै म आफ्नो भनाइ यहाँ राखेँ। धन्यवाद।
इटहरी उपमहानगरपालिकाका जनप्रतिनिधि वडा नम्बर 20 का वडा सदस्य श्री परेश गुरुङज्यूलाई पनि आफ्ना मन्तव्यहरू राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस इटहरी उपमहानगरपालिका 19-20 किराँत याकाले जुन कार्यक्रम गरिराख्नु भएको छ, यस कार्यक्रम सभाध्यक्ष इन्दिरा राईज्यू, साथै 19 नम्बर वडाका जनप्रतिनिधि हुनुहुन्छ उहाँ। र आज यस कार्यक्रममा प्रमुख अतिथि रूपमा पाल्नु भएको इटहरी धरान नगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ राईज्यू, साथै उहाँसँग पाल्नुभएका सम्पूर्ण श्रमदाताका अभियानकर्ताज्यूहरू र डाइसमा आसीन विभिन्न अतिथिज्यूहरूलाई र यस सोभाभन्दा अगाडि बस्नुहुने सम्पूर्ण किराँतका समुदायका महानुभावज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र वार्ड नम्बर 20 को तर्फबाट सम्पूर्णलाई नमस्कार तथा सेवा टक्राउन चाहन्छु। सर्वप्रथम त आज यस कार्यक्रममा धरानबाट हाम्रो धरान नगर प्रमुख साथै अनुहार त देखिरहेको तर सबैको नाम याद नभएका कारण सम्पूर्ण श्रमदाताज्यूहरूलाई हाम्रो यस 20 नम्बर वडामा आएर कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा उहाँलाई स्वागत तथा सम्मान गर्नु पनि चाहन्छु म। यस 20 नम्बर वडाको जनप्रतिनिधिको हकले पनि र यस 20 नम्बर वडाको स्थानीयवासीको हकले पनि। आज यस कार्यक्रममा धरान उपमहानगरका नगर प्रमुख हर्क राई साम्पाङज्यू चलाउनु भएको जुन श्रम अभियानसँग जोडिनु निम्ति अन्तर्क्रिया कार्यक्रम राख्नु भएको छ। सर्वप्रथम त अघि मेरो मभन्दा पूर्वका आदरणीय व्यक्तित्व के के राईज्यू, धनकुमार दाइले सबै कुरा भनिसक्नु भएको छ। किनकि श्रम भन्नाले नै होला, अब यहाँनिर मैले बोल्दा अलिकति म नेपाली काङ्ग्रेसबाट प्रतिनिधि गरेर जनप्रतिनिधि भएको, तर मैले बोल्दै गर्दा फेरि अलिकति हामी दलबल स्वतन्त्र नमिल्नेको तर्क वितर्क आउला, तर यो मेरो मनको स्मरण भनेको कुनै दलसँग आबद्ध नभए, किनभने म यहाँ दलबाट आबद्ध भएर आएको पनि होइन, म जनप्रतिनिधि भएर र यही तपाईँहरूकै गाउँठाउँको आफ्नै भाइ भतिजाको नाताले म यस कार्यक्रममा आएको हो। श्रमसँग जोडिनु म उहाँको धेरै कुरा हेरिरहेको हुन्छु, आफ्नो आफ्नो विचार हुन्छ, मसँग उहाँको राम्रो पक्ष पनि धेरै छ र केही नराम्रो पक्ष गुनासोहरू छ। किनकि हिजो दिनमा उहाँसँग अलिकति केही कुरा राख्नु लागि म उहाँसँग सम्पर्क हुनु खोजेको थिएँ विगतका केही दिनमा, तर उहाँसँग सम्पर्क व्यक्तिगत रूपमा सम्पर्क हुन सकेन। आज यस मञ्चमा हामी एकअर्कासँग जोडिनु खोजेको छौँ। अहिले त्यो नराम्रो कुराहरू आफ्नो जिज्ञासा पछि राखौँला, राम्रो जहिले पनि राम्रो कुराको प्रशंसा गर्नुपर्छ र राम्रो कुराको तारिफ गर्नुपर्छ भन्ने मान्यता राख्दछु। किनकि म पनि एउटा युवक भएको नाताले र यो उहाँले चलाइरहेको अभियान जुन भ्रष्टाचारको, व्यक्तिको, तपाईँको दलको, केही व्यक्तिको हाबीको हो, यो कुरा मान्छु म पनि छ, त्यो कुरा हाम्रो देशमा चलिआएको छ, त्यसको विरुद्ध म पनि लडिरहेको छु, आफ्नो तर्फबाट लडिरहेको छु। होला उहाँले श्रमको तर्फ लडिरहनु पर्छ भने म घर घरमा सिंहदरबारको अवधारणा पुऱ्याउनुपर्छ। हामीले हाम्रो पहुँचले भ्याएको सम्पूर्ण नागरिकवासीलाई मैले घर घरमा उहाँलाई सेवा पुऱ्याउनुपर्छ भनेर त्यो अभियानमा पनि लागेको छ, उज्यालो अभियानमा पनि लागिरहेको छु।
आफ्नो आफ्नो अभियान, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो सोच हुन्छ र उहाँले जुन प्रकारको एक किसिमको धर्ममा श्रम अभियान चलाएर मान्छेहरूलाई, धरानवासीलाई मात्रै होइन, नेपालवासीमा मात्रै होइन, अन्तर्राष्ट्रियमा जुन चिनाउनु भएको छ, यो श्रम भन्ने बित्तिकै आज हामी गचक्क परेर यहाँनिर स्टेजमा जुन आसन ताली खाइरहेको छौँ, यो कसरी सम्भव भयो भन्दा चाहिँ हाम्रो पुर्खाहरूले श्रम गरेर आज तपाईँ हामीलाई यो स्थानसम्म ल्याएर हामीलाई गचक्क पर्ने मौका दिनुभएको छ। त्यस कारण श्रम भनिने यस्तो चिज हो रहेछ। श्रमले यो सम्पूर्ण हाम्रो स्वास्थ्यदेखि लिएर, हाम्रो भौतिक कुरादेखि लिएर, हाम्रो मानसिकतादेखि लिएर, हाम्रो समाज, हाम्रो टोल सबैलाई जोडिने कुराहरू छ श्रम। त्यो कुरा आज प्रमाणित भइरहेको देखिरहेको छु। तर श्रम भन्ने बित्तिकै गएर खै कति मान्छेले के बुझ्छ थाहा छैन, 4 लाखको साइकल किनेर पसिना बगाउनु कुदिरहेको छ, कोही दिनको 15,000 तिरेर ब्याडमिन्टन खेल्नु गइरहेको छ, त्यो पसिना बगाउनुलाई। तर त्यही श्रम चाहिँ तपाईँ हामीले आफ्नो घरको अगाडिको नाली मात्रै साफै मात्रै गर्दा पनि त्यो एक किसिमको क्रान्तिको श्रमै हो। फेरि तपाईँ हामी हजारौँजना, लाखौँजना, सयौँजना भएर श्रम गर्नु मात्रै गर्ने आवश्यकता छैन। तपाईँ एक्लैले पनि घरको नाली अगाडि साफ गर्नु पनि श्रम हो, त्यो पनि एक किसिमको श्रम क्रान्ति हो भन्दछु। मेरो चाहिँ आफ्नो आफ्नो बुझाइको ठान्दछु। आज हिजो हर्क साम्याङले एक्लै, अघि भन्नुभयो, एक्लै टेम्पोमा माइक बोकेर जाँदै पनि त्यो उहाँको सोचको श्रम थियो नि त। आज त्यस कारणले गर्दा आज उहाँसँग जोडिनु भएको छ। हिजो दिनमा सायद यो सबै टिम जोडेको थिएन होला, दत्ता मामा दाइ चाहिँ जोडेको मैले हेरिरहेको छु, तर सबै मान्छे जोडेको थिएन, तर उहाँसँग एक्लै लडिरहनु भएको थियो। त्यस कारणले गर्दा म हार्दिक अनुरोध गर्दछु कि तपाईँ पनि घरको आफ्नो नाली श्रम गरेर त्यसलाई साफ गरिदिनुहोस्। भोलि पल्लो घरको मान्छे जोडिन्छ, त्यसपछि अर्को घरको जोडिन्छ, त्यसपछि हाम्रो टोल जोडिन्छ, त्यसपछि हाम्रो नगर जोडिन्छ। यसरी अभियान हामी एकअर्का चलायौँ भने यो नै हाम्रो इटहरीलाई, हाम्रो विष्णु वडालाई एउटा राम्रो नगर हामीले जुन तपाईँले यस अभियान जोडिनु भएको छ, अन्तर्क्रिया राख्नु भएको छ, मैले चाहिँ यसरी आफ्नो सुझाव, व्यक्तिगत सुझाव मैले दिएँ। अब तपाईँलाई कति उचित लाग्छ नलाग्छ थाहा छैन, मैले दिएको सम्पूर्ण कुरा नै उचित हुन्छ भने म त्यो ठान्दैन छुइनँ। र अब राम्रो कुरा धेरै अहिले हाम्रो अगाडिको वक्ताहरूले पनि, पछाडि आउने वक्ताहरूले पनि गर्नु होला, तर अब म मेरो आफ्नो तागतले भ्याउँछ भ्याउँदैन थाहा छैन, तर म जनप्रतिको हकले नभएर म एक नम्बर यो 19को र 20 जुन चाहिँ हामीले साबिक गाविस थियो त्यो हिसाबले 20को अहिले बस्दा 19 पनि हामीसँग आत्मीयता जोडेको वडा भएको कारणले गर्दाखेरि त्यहाँको अलिकति समस्या हर्कराज साम्याङज्यू जो चाहिँ नगर प्रमुख हुन्छ, उहाँले यसलाई अलिकति मध्यनजर गरेर त्यसलाई के हलको उपाय खोजिदिनुपर्छ कि भन्ने मलाई आफ्नो व्यक्तिगत लाग्छ। किनकि तपाईँको जुन सेउतीमा तपाईँहरूको धराइको जुन फोहोर मैला जलिरहेको छ, वो तपाईँसँग ठाउँ छैन, त्यो म बुझ्छु, तर त्यो जलिरहेको कुराले त्यसको दुर्गन्ध निस्किरहेको त्यो खोलाको बगरे बगेर 19 नम्बरको तपाईँको शहीद स्कुल भवनको छेउमा एउटा सानो बस्ती छ, जो चाहिँ तपाईँको अलिकति निम्न वर्गको परिवारहरू बस्छ। त्यहाँ त्यो धुवाले तपाईँको के भने सम्पूर्णलाई आएर तपाईँले पनि चेक गर्नु सक्नुहुन्छ, सम्पूर्ण उहाँहरूलाई दमको रोगी भइसकेको छ। त्यस कारणले त्यहाँबाट अलिकति असर भइरहेछ। त्यो असरलाई पनि तपाईँले केही मेरो आफ्नो सुझावलाई केही भोलि दिनमा सल्युसन के खोजिदिनुहुन्छ र त्यहाँको बासीलाई पनि खुसी पारिदिनुहुन्छ भन्ने मैले आशा लिएर तपाईँसँग यो मेरो जिज्ञासा र समाधानको खोजीको लागि आफ्नो बाटो राखेँ। र अब योभन्दा धेरै नबोलिकन, किनकि आज हाम्रो प्रमुख वक्ता रूपमा आउनुभएको छ धरानको नगर प्रमुख, उहाँसँग उहाँको धेरै कुराहरू हामीले सुन्नुपर्ने सिक्नुपर्ने कुराहरू पनि धेरै हुनसक्छ। त्यस कारण आफ्नो भनाइ यहीँ टुङ्गाउँदै र यहीँबाट फेरि मैले के आह्वान गर्न सकेँ भने तपाईँको हामीसँग सामाजिक सुरक्षा भत्ता जो चाहिँ यो भदौ मसान्तसम्म अन्तिम छ र मैले त्यहाँनिरमा छुटेकोमा हेर्दै गर्दा राई जातिबाट धेरै देखिरहेको छु। तपाईँहरू पनि त्यस्तो छ भने आफ्नो समुदायलाई भनेर सामाजिक सुरक्षा भत्ताको नवीकरण गरिदिनु, वडा पठाइदिनु भन्ने सन्देश दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।